हेलो गुड मर्निङ, सधैँ जस्तै आज पनि न्यू डे न्यू ब्लगमा हामी आइसकेको छौँ होइन। त्यस्तै गरी आज चाहिँ फाइनली आज धेरै दिनमा चाहिँ भ्लग बनाउनु पाइयो होइन। त्यस्तै अब म नि गाउँतिर निस्केको थिएँ, त्यही कारणले गर्दाखेरि खासै भ्लगहरू बनाउन के गर्नु चाहिँ पाइएको थिएन। त्यही कारणले गर्दा अहिले चाहिँ आज चाहिँ फाइनली हामी अहिले चाहिँ धरानमा छौँ। काका र म, काका चाहिँ अलिक आजभोलि अलिक बिजी हुनुहुन्छ होला समथिङ जस्तो लागिरहेछ। अनि होइन बिजी हुनुहुन्छ आज, उहाँको भोलि इक्जाम पनि छ। अनि त्यही साथीहरूसँग कुरा गर्दै होला। अनि म चाहिँ आज चाहिँ हामी दुईजना हामी धनकुटासम्म जान्छौँ होला, धरानदेखि त्यही माथि धनकुटा बजार जिल्लासम्म जान्छौँ होला, सदरमुकामसम्म। अनि भोलि काकाको त्यही कुनको पो इक्जाम छ तपाईँको? हेलो, कुनको पो इक्जाम छ?
हजुर, एफएफको।
एफएफको,
एफिएफ।
एफइएफको, सशस्त्र प्रहरीको छ।
सत्रको।
अनि त्यस्तै हो, अहिले चाहिँ हामी पुतली लाइन झर्ना छौँ। अब यहाँदेखि हामी भान्चोकसम्म जान्छौँ। भान्चोक पुगेपछि चाहिँ टक्क त्यहाँदेखि चाहिँ हामी गाडी बससम्मतिर जान्छौँ होला। अनि टक्कसँगले अहिले हामी बिस्तारै माथि रुमदेखि भर्खरै हिँडेको। अनि टक्क अहिले अब बास अहिले भान्चोकतिरै भेटौँ ल। त्यही हो, ओके पुटा अब लङ हुन्छ क्या भिडियो अलिक, त्यही भयो नि अब सर्ट त्यस्तै हुन्छ। अहिले उतै भेटौँ। यो कस्तो होइन तर होइन आज ओभर
तल्लोपट्टि लाइन पुग्ने थोरै।
ए हो, यहाँबाट त्यो देखिने त्यहाँनिर घन्टाघर छ। अनि त्यहाँनिर चोक त्यहाँनिर चाहिँ देखिँदैन होइन। यो चाहिँ तलतिर जाने बाटो, यो चाहिँ बस स्ट्यान्ड हो। जति पनि विराटनगर अनि तलतिर जान्छ नि, विराटनगर, झुम्का, कता कता अब इटहरी हुँदै जान्छ क्या तलतिर चाहिँ बस स्ट्यान्ड हो। टक्कसँगले अब यहाँदेखि चाहिँ अब बस समातेर टक्क जाने हो होइन। कहाँ कहाँ अब त्यहाँदेखि धनकुटा अब त्यस्तै 0 पोइन्ट त्यस्तै हुँदै हुँदै जान्छ। लाग्नु त लाग्यो होइन, अब के हुन्छ बिस्तारै आज त्यस्तै हुन्छ, अलिक भिडहरू पनि छ। त्यही कारणले नि भिडै गर्दा गाह्रो छ क्या अहिले। नै धनकुटा दाइ अब यहाँ टक्क जाने हो। अब त्यस्तै कस्तो हुन्छ आजको यात्रा, तर खासै राम्रो त हुँदैन जस्तो छ। अब त्यही हो, गर्मी नै भइरहेको छ भोर आज त्यस्तै। मेरो त यस्तै होला, आज कस्तो सिचुएसनले माथि पुगिन्छ थाहा छैन कि। अहिले मास्टरै सायद धनकुटातिरै पुगेर भेटौँला। Okay, bye.
ल टक्कसँग हामी ल फाइनली धनकुटा नि आइसक्यो। अब धनकुटा हामी धरानदेखि हिँडेको त्यही 4-5 3 घन्टा जस्तो भयो होला सायद। अनि त्यही हो, अब त्यही यसो टाउको पनि हल्का दुखिरहेछ। अब त्यही हो, यताउति अब यहाँ धनकुटाको त्यही यस्तै छ भ्यू, टक्क चिसो चिसो मौसम नि छ होइन। त्यस्तै हो। अब एकछिनपछि अब यहाँ काका लिन आउनुहुन्छ। अब त्यहाँदेखि यताउति अब कता कता अब घुम्नु जानुपर्ने छ एकछिन यसो ठाउँहरू। त्यही हो। ल फाइनली ल उता अब भ्यूहरू पनि देखिहाल्नु हुनेछ। ल धनकुटाको अहिले भ्यू चाहिँ यस्तो छ।
धनकुटादेखि टक्क स्टेडियम घुमियो, त्यस मजा छ। यो मान्छेलाई त चिन्नुहुन्छ होला केटाहरू, जस सबै सबै केटाहरू टाढिन थाले। अब हाम्रो पनि
यो काका मात्रै धनकुटामा छ होइन।
त्यही हो, धेरै दिनमा धेरै महिनामा भन्दा पनि धेरै वर्षमा भेट भयो साथीहरूसँग। अनि टक्क जस यसलाई कुन ठाउँ भन्छ अरे?
यसलाई चाहिँ ओरेन्ज सिटी भनिन्छ है केटा, धनकुटाको ओरेन्ज सिटी
धनकुटाको टक्कसँग। अहिले चाहिँ हामी धनकुटाको टक्क ओरेन्ज सिटी भन्ने के भन्नु ठाउँमा चाहिँ आइसकेको थियौँ।
ठाउँमा चाहिँ
टक्कसँगले सबैतिरका ओरेन्ज कलरको मात्रै घरहरू छन् क्या। अनि त्यही कारण चाहिँ यसलाई चाहिँ ओरेन्ज सिटी भनेको अरे। त्यही कारण हेर्नु कस्तो बबाल छ त्यो एउटै कलरको सबै, कस्तो सफा छ।
कस्तो सफा छ है।
अनि यस्तै ठन्डी ठन्डी हावा भन्छ, जस्तो चिसो मौसममै जग्गा, जस घरहरू पुरानो भयो भने एकदमै सफा चाहिँ छ क्या। अनि सबैमा फेरि ओरेन्ज कलरको मात्र छ क्या। जस हामी चाहिँ खास तिनजना हो।
अझै अलिकति पुरा पर गएपछि राम्रो राम्रो।
भर्खरै हामी सुरु मात्रै हिँड्न चाहिँ गरिरहेको छौँ। एकजना काका पछाडि आउनुहुँदैछ, काका उहाँ नि मेरो काका नै हो, दुईजना काकासँग। यहाँ चाहिँ थोरै डिफ्रेन्स कलरको रहेछ, फेरि अरू सबै अझ चाहिँ ओरेन्जै ओरेन्ज कलरको छ क्या। जस ओरेन्ज सिटी धनकुटाको।
अस्ति यहीँ थियो केटीहरू, हामी चाहिँ बजार जाँदै थियौँ कि, ए मुला छाता ओढ्दै जाँदै थिएँ, एउटा त आएर दाइ तपाईँको त्यसो गरेको
ल सबै यहाँ थोरै मात्रै भनेको त यता परतिर पनि ओरेन्जै ओरेन्ज कलरको रहेछ त घर त। के हो यो? कहाँसम्म छ यो बाटो?
अलि पर बजार छ भने
बजार कुन डे लाग्छ?
यहाँ बिहिबार
बिहिबार, आज शुक्रबार है। ल ठिक छ। श्री लक्ष्मी नारायण मन्दिर, विष्णु विष्णु विष्णु। जस भगवान्मा विश्वास राख्नुपर्छ अरे भन्छ
अब रमाइलो ठाउँ हुन्छ क्या,
टक्कसँगले। झन् अहिले चाहिँ अब बिस्तारै बिस्तारै झन् ओभर दामी दामी प्लेसहरू आउनु थाल्यो क्या, ओरेन्ज ओरेन्ज।
कस्तो सफा छ है ठाउँ चाहिँ
कस्तो टक्क होइन बरु। हुन त गाउँ भनेको गाउँ हो क्या, जस गाउँ भनेको गाउँ हो क्या।
एकदम सफा।
साँच्ची भनेको म गाउँलाई चाहिँ ओभरै मान्छु किन हेर्नु न कस्तो दामी दामी घर छ हेर्नु है, ओभर दामी क्या। कसम पनि ससुराली चाहिँ यतै बनाउनु पर्छ होला यार। हेर्न कस्तो दामी ए ओरेन्ज कलरको हेर्न ए टक्क ओरेन्ज सिटी
धेरै परतिर त अब छैन हौ, धेरै त छ ठाउँ त।
होटल हो टक्कसँग होइन, टक्क ओरेन्ज सिटी भनेर नि चिनिन्छ अरे। सबै जता हेरे पनि ओरेन्जै ओरेन्ज कलरको घर छ क्या। उता यतै तल जाउँ न, उता पनि परेर पनि होला। काका हेलो, एक्सक्युज मी ब्रदर, आउनु। यता नि त्यस्तै क्या सबै। झन् यो यति यो सिटी यति मात्रै हो ओरेन्ज कलरको छ होइन, अरू छैन। मलाई नि यस्तै बनाउनु मन छ क्या, किनकि सबै होइन एउटै घर अनि त्यस्तो त्यस्तो छ कि, तर सबै क्या कलर चाहिँ एउटै ओरेन्ज कलर पनि कस्तो म्याच छ।
पछाडिपट्टि खराब भयो भने अगाडिपट्टि चाहिँ ओरेन्ज कलर छ।
त्यही छेउछेउमा अब होइन, छेउ यताउति साइड साइडमा अलिक त्यस्तो वेटहरू कोही कोहीको ब्ल्याक, अब कसैले त अब गरेको छैन, तर अगाडिको त्यो सबै देखिने चाहिँ सबै ओरेन्जै ओरेन्ज कलरले कस्तो दामी क्या। यतातिर तलतिर त्यहीतिर नि तलतिर तलतिर पनि ओरेन्जै कलरको छ होइन।
बाटो गएको रहेछ।
टक्क एक मनोरञ्जन टक्क होइन। धनकुटा आइसकेपछि चाहिँ यो ओरेन्ज कलरको सिटी चाहिँ आउन नभुल्नु होला म चाहिँ भन्न चाहन्छु, किनकि एकदमै मलाई चाहिँ राम्रो लाग्यो होइन, बेस्ट लाग्यो, जस खुसी लाग्यो। काकाले जस घुमाउनु अरू केही नगर्न सके पनि धेरै दिनमा धेरै महिनामा काकासँग भेटेर यस्तो ठाउँ राम्रो ठाउँ ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ओहो दामी दामी पिसफुल छ त यार। अनि यस्तो यस्तो दामी दामी घरहरू नि सबै ओरेन्ज कलरकै लगाइदिएछ टक्कसँग। जस अरू केही नभए नि यहाँ मान्छे यो मान्छेको टोलको जति नै भयो भने मन चाहिँ जस मिल्ने रहेछ।
सबै ओरेन्जै ओरेन्ज कलरको। अघि लगभग यहाँ म हिँडेको 10-15 मिनट भइसक्यो होला, त्यही भए नि अहिलेसम्म त्यो घर टुङ्गेकै छैन। ओरेन्ज कलरको टक्कै ओरेन्ज कलर टक्क बनाएको होइन। फेरि यहाँ दामी मेडलहरू पाउँदो रहेछ त।
ए बजार चाहिँ
हो बजार साइड। यो माथिको के हो?
हटिया लाग्छ नि, हटिया लाग्छ
त्यहाँबाट चाहिँ फाइनली हामी त्यो हट्टा लाग्नेले के भन्छ त्यो
के भन्छ त्यसलाई?
के गर्नु, यति नै हो हामी। बिहिबारे हटिया, ए बिहिबारे हटिया रहेछ। ल टक्क हाम्रो यहीँसम्म हो। अब यहाँदेखि हामी फर्किन्छौँ। फर्केको त के भिडियो सुट गर्नु, त्यही हो। अब तल पनि हुन्छ, त्यही हो। अब यहाँदेखि हामी चाहिँ अघि माथि हामी भाषा भन्ने ठाउँसम्म गएको थियौँ, अनि त्यहाँदेखि चाहिँ फेरि फर्केर यहाँ आएको। अनि त्यही हो, ल बाई बाई। जस हामी चाहिँ फर्किसक्यौँ यो ओरेन्ज सिटी, धनकुटाको ओरेन्ज सिटीबाट। त्यही जस बबाल भयो। अनि तपाईँहरूलाई फेरि एकचोटि भन्न चाहन्छु, धनकुटा आइसकेपछि चाहिँ टक्कसँग एकचोटि चाहिँ यो ओरेन्ज सिटी घुम्न आउनु क्या, ओभर दामी छ। जस घरहरू होइन टक्क एउटै लेभलको भन्दा नि होइन, त्यही हो एउटै कलरको एकदमै बबाल छ। हो कि होइन भन्नु केटा हो?
हो
त्यही हो।
मजा हुने भनेको चाहिँ अब गाउँमा
ल ल अब सायद हामी नि अब रुमतिर लाग्यौँ होला। यहाँदेखि हाम्रो रुम जान त्यही 20-25 मिनट लाग्छ। हामी धेरै नै हिँडेको भयो, धेरै धेरै नै हिँड्न थालियो जस्तो जस्तो लाग्छ। त्यही हो। हुन त छैन किन ओभरै भयो जस्तो लाग्छ भने जस्तो, ओभरै क्युट छ त यार भन्ने जस्तो भयो।
के भएर
ल बाई बाई, अहिले नेक्स्ट पार्टमा भेटौँ।